नमस्कार, म अर्पणा स्वागत गर्दछु यहाँहरूलाई कार्यक्रम आजको विज्ञानको 280औं श्रृङ्खलामा। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन पाक्षिक रूपमा मङ्गलबार बेलुकी 9:30 बजे र बुधबार बिहान 11:30 बजे प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका विविध रोचक खबरहरू प्रस्तुत गर्ने गर्दछौँ र यो श्रृङ्खला आज पनि जारी रहनेछ। आउनुस् लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुवात गरौँ विज्ञान गतिविधिबाट। हथन क्यालिफोर्नियामा अवस्थित स्पेसएक्स कम्पनीले विकसित रकेटहरू र स्पेसक्राफ्ट निर्माण गर्दछ। मानवहरूलाई अन्य ग्रहहरूमा बस्ती बसाउने लक्ष्यको साथ इलन मस्कले यस कम्पनीको निर्माण गरेका थिए। इलन मस्क उक्त कम्पनीको एक निर्माता, प्रमुख कार्यकारी निर्देशक र इन्जिनियर हुन्। यति मात्र नभई टेस्ला इलेक्ट्रिक भेहिकलको संस्थापक, सोलार सिटी कम्पनीको निर्माता, आर्टिफिसियल इन्टेलिजेन्सको सहसंस्थापक र बोरिङ कम्पनीको संस्थापकको पदहरूसम्म हासिल गर्न सफल भइसकेका इलन मस्क हामी मानवहरूको बीचमा एक प्रेरणात्मक व्यक्तित्वको रूपमा रहिआएका छन्। इस्वी सम्वत 2002मा इलन मस्कले स्पेसएक्स कम्पनीको निर्माण गरेका थिए। यो कम्पनी मात्र एक यस्तो कम्पनी हो जसले ड्र्यागन स्पेसक्राफ्ट निर्माण गरेर उक्त स्पेसक्राफ्टलाई इन्टरनेसनल स्पेस स्टेसनमा सामानहरू पुर्याउन र त्यहाँबाट सामान ल्याउन सफल भयो। उक्त कम्पनीले पुनः प्रयोगमा ल्याउन सकिने स्टारसिप यानको निर्माण गरिरहेको छ। मानवहरू आफ्नो दैनिक जीवनको काम र व्यस्तताबाट टाढा रहेर पूर्ण ताजगी प्राप्त गर्न केही समयको लागि देश विदेश भ्रमण गर्ने गर्छन्। यस यानको सहायताले मानवहरूलाई भविष्यमा चन्द्रमा र मङ्गल ग्रहसम्म भ्रमण गराउने लक्ष्यको साथ यस यानलाई निर्माण गरिएको हो र साथै यस यानले सामानहरू पनि बोकेर चन्द्रमा र मङ्गल ग्रहसम्म पुर्याउने र ल्याउने पनि गर्नेछ। विगतका केही समयदेखि नै यस भ्रमणको विषयमा थुप्रै मानवहरूले प्रश्नहरू पनि गरिरहेका छन् र अबको एक वर्षमा मानवहरूले यस स्टारसिप यानको उडानलाई अनुभव गर्न सक्नेछन् भनेर इलन मस्कले बताएका छन्। तर यस यानको उडानको अनुभव गर्नु अघि केही सुधार कार्यहरू भने गर्न बाँकी रहेका छन्। हालसम्म यस किसिमको यानको निर्माण भएको छैन। स्टारसिप मात्र एक यस्तो यान हुनेछ जसले 100 मेट्रिक टन भार बोक्न सक्नेछ। यस यानको निर्माण गर्दा सुपर हेभी बुस्टर पनि निर्माण गरिएको थियो, जसको उचाइ स्टारसिप भन्दा 1.5 मिटर गुणा बढी रहेको छ। इस्वी सम्वत 2012मा स्पेसएक्स कम्पनीले ऱ्याप्टर नामक एक विशेष रकेट इन्जिनको निर्माण गरेको थियो। यो एक यस्तो किसिमको रकेट इन्जिन हो जसले सुपर हेभी बुस्टरलाई मिथेन र अक्सिजनको सहायताले सञ्चालन गर्नेछ। केही थप ऱ्याप्टर इन्जिनहरू निर्माण गर्न बाँकी रहेका छन् र खिया नलाग्ने स्टिलको प्रयोग गरेर सुधार कार्यहरू गरिने योजना बनाइएको छ। प्रारम्भमा कार्बन फाइबर प्रयोग गरेर निर्माण गरिने सोच बनाइसके तापनि यस फाइबरको महँगीका कारण उक्त फाइबरको ठाउँमा खिया नलाग्ने स्टिलका साथ सेरामिक टाइलहरू प्रयोग गर्ने योजना बनाइएको हो। यसरी केही सुधारहरू र थप ऱ्याप्टर इन्जिनहरू निर्माण गर्ने कार्य अबको केही महिनाभित्रै सकिनेछ। केही वर्ष अघि इलन मस्कले स्टारसिप MK-1 को योजना बनाएका थिए र यस योजनालाई उनले अमेरिकाको बोका चिकामा भएको सम्मेलनमा समेत प्रस्तुत गरेका थिए। अबको 1-2 महिनाभित्र यस स्टारसिप MK-1 को 70,000 फिट उचाइसम्म पहिलो उडान परीक्षण हुनेछ। यस यन्त्रको निर्माण गर्न 3 ऱ्याप्टर इन्जिनहरू प्रयोग भएका छन्। यस लगायत क्याप क्यानेभरल फ्लोरिडामा निर्माण भइरहेको स्टारसिप MK-2 को पनि सो उचाइसम्म उडान परीक्षण गरिनेछ। MK-3 स्टारसिपको निर्माण अब अर्को महिनाबाट बोका चिकामा सुरु हुनेछ भने MK-4 स्टारसिपको निर्माण कार्य फ्लोरिडामा हुनेछ। उक्त स्टारसिप यानको सम्पूर्ण कार्य अबको एक वर्षभित्रै सकिने र हरेक मानवले आगामी वर्षदेखि यस यानको उडान गर्न पाउनेछन् भनेर इलन मस्कले बताएका छन्। यस लगायत स्पेसएक्स कम्पनीले जापानका अरबपति युसाकु मेजोवालाई इस्वी सम्वत 2023मा स्टारसिप उडानद्वारा चन्द्रमाको भ्रमण गर्ने पहिलो ग्राहकको रूपमा नियुक्त गरिसकेको छ। आशा गरौँ कि स्टारसिप उडान परीक्षण सफल हुनेछ र मानवलाई चन्द्रमा र मङ्गल ग्रहमा बस्ती बसाउने लक्ष्य पनि चाँडै सफल हुनेछ। विभिन्न जीवजन्तु, चराचुरुङ्गी, बोट बिरुवा र मानव प्रजातिहरूका लागि प्रकृतिले प्रदान गरेको एक उपयुक्त ग्रह पृथ्वीको वातावरणमा थुप्रै प्राकृतिक आवाजहरूदेखि लिएर उच्च ध्वनिका आवाजहरूसम्म सुन्न पाइन्छन्। मानव क्रियाकलापहरूद्वारा उत्पादन भइरहेका विभिन्न प्रकारका आवाजहरूले मानव शरीरमा मात्र नभई विभिन्न जीवजन्तु र विशेष गरी चराचुरुङ्गीहरूमा समेत नराम्रा असरहरू परिरहेका हुन्छन्, जसले गर्दा पृथ्वीको इकोसिस्टममा पनि ह्रास हुँदै गइरहेको छ। यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ मानव क्रियाकलापहरूद्वारा उत्पादन भइरहेका ध्वनि प्रदूषणका कारण चराचुरुङ्गीहरूमा हुन पुगेका नकारात्मक असरहरू।
वातावरणीय ध्वनि प्रदूषणले मानव वा पशुपक्षीको गतिविधिमा हानिकारक प्रभाव पारिरहेको हुन्छ। थुप्रै प्रविधिहरू विकास हुँदै जाने क्रममा पृथ्वीको वातावरण पनि क्रमिक रूपमा दूषित हुँदै गएको हो। सवारी साधन, सङ्गीत, मोबाइल फोन, टेलिफोन, टेलिभिजन, निर्माण कार्य, मेसिन आदि ध्वनिका स्रोतहरू हुन्। मानवहरूले आफ्नो दैनिकी जीवन सजिलो बनाउन निमित्त यस किसिमका वस्तुहरू प्रयोग गरिरहेका छन्। विकासोन्मुख राष्ट्रहरूमा प्रयोग हुने जेनेरेटरहरूबाट निस्कने आवाजले पनि वातावरणलाई प्रदूषित बनाइरहेको हुन्छ। यस लगायत औद्योगिक र आवासीय क्षेत्रहरूले पनि ध्वनि प्रदूषणलाई निम्त्याउने गर्छन्। त्यसकारण मानव क्रियाकलापहरूद्वारा पृथ्वीको वातावरणमा ध्वनि प्रदूषण हुन पुगेको हो, जसलाई एन्थ्रोपोजेनिक ध्वनि प्रदूषण पनि भन्ने गरिन्छ। ध्वनिलाई डेसिबलमा मापन गरिन्छ। लामो समयदेखि थुप्रै पंक्षी प्रजातिहरू प्राकृतिक आवाजहरू जस्तै खोलानालाहरू, झरनाहरू र हावाको सम्पर्कमा आइरहेका छन्। यद्यपि एन्थ्रोपोजेनिक अर्थात् मानव क्रियाकलापद्वारा प्रकृतिमा हुन पुगेको ध्वनि प्रदूषणलाई मानवले मात्र नभई विश्वको अधिकांश चराहरूले पनि सामना गर्दै आइरहेका छन्। मानवले एकअर्कासँग वार्तालाप गर्न आफ्नो आवाजलाई प्रयोग गरिरहेका छन् र विभिन्न सञ्चार माध्यमद्वारा दूरीमा अवस्थित भए तापनि मानवले एकअर्कासँग वार्तालाप गर्न पाइरहेका छन्। तर जीवजन्तु र चराचुरुङ्गीहरूमा विशेष प्राकृतिक ध्वनि सञ्चार अवस्थित रहेको हुन्छ, जसको कारण उनीहरूले एक आपसमा वार्तालाप गरिरहेका हुन्छन्। तर वातावरणीय ध्वनि प्रदूषणका कारण उनीहरूमा भएका प्राकृतिक सञ्चार माध्यममा अवरोधहरू आइरहेका हुन्छन्। ध्वनि प्रदूषणको कारण चराहरूले थुप्रै शारीरिक नष्टहरूको सामना गर्दै आइरहेका छन्। उनीहरूमा हुने उडानको क्षमतादेखि लिएर अन्य थुप्रै प्रतिक्रियाहरूमा ध्वनि प्रदूषणले नराम्रो असर गरिरहेको छ। चराहरू प्रकाश, वायु, ध्वनिका माध्यमहरूद्वारा स्थानान्तरण गरिरहेका हुन्छन्। यस क्रममा ध्वनि प्रदूषणका कारणले गर्दा चराहरूको सङ्ख्यामा ह्रास हुन पुग्छ र साथै उनीहरूले पार्ने अन्डा र त्यसबाट निस्कने चल्लाहरू पनि शारीरिक र मानसिक दुवै पक्षबाट शिथिल हुन्छन्। विद्युत चुम्बकीय तरङ्गको माध्यमबाट मानव शरीरमा एक ठाउँबाट अर्को ठाउँमा सूचना आदान प्रदान भइरहेको हुन्छ। तर ध्वनिबाट निस्कने विद्युत चुम्बकीय तरङ्गले मस्तिष्कमा असर गरिरहेको हुन्छ। यही प्रक्रिया चराचुरुङ्गीहरूमा पनि भइरहेको हुन्छ। पृथ्वीको विभिन्न क्षेत्रहरूमा थुप्रै वस्तुहरूबाट आवाज निस्कने क्रममा चराचुरुङ्गीहरूमा हुन पुगेको नकारात्मक असरहरू सम्बन्धी अनुसन्धानकर्ताहरूले आजसम्म पनि थुप्रै परीक्षणहरू गर्दै आएका छन्। यसै क्रममा कम्प्रेसर स्टेसनबाट निस्कने आवाजले चराचुरुङ्गीहरूमा कतिको असर गरिरहेको छ भनेर अनुसन्धान गर्न निमित्त युनिभर्सिटी अफ कोलोराडो बोल्डरका अनुसन्धानकर्ता न्याथन लिस्ट र उनका टोलीले एक परीक्षण गरे। कम्प्रेसर स्टेसनबाट 90 डेसिबलको आवाज निरन्तर रूपमा निस्किरहेको हुन्छ। यस परीक्षणको लागि उनीहरूले कम्प्रेसन स्टेसन नजिकै 240वटा गुडहरू बनाए र वेस्टर्न ब्लुबर्ड, माउन्टेन ब्लुबर्ड र एस-थ्रोटेड फ्लाइक्याचर जस्ता प्रजातिहरूमा कर्टिकोस्टेरोन नामक स्ट्रेस हर्मोनको परीक्षण गरे। यो एक यस्तो हर्मोन हो जसले चराचुरुङ्गीहरूलाई आफ्नो सुरक्षा गर्न निमित्त वा उडान गर्न निमित्त मद्दत गर्दछ। तर परीक्षण गर्ने क्रममा कर्टिकोस्टेरोन हर्मोन कम मात्रामा भेटियो। यसकारण कम्प्रेसरको आवाज जति चर्को थियो त्यति नै कर्टिकोस्टेरोन हर्मोनको मात्रा कम हुन पुगेको प्रमाणित भयो र साथै चराचुरुङ्गीहरूमा पनि मानवमा हुने पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर जस्तै लक्षणहरू देखिए। स्ट्रेस फिजियोलोजिस्ट क्रिस्टोफर लरीको लागि सो परिणाम कुनै आश्चर्यको कुरा थिएन, किनभने स्ट्रेस हर्मोन कम हुनु भनेको चराचुरुङ्गीहरू उक्त स्थितिमा अनुकूल हुनु हो।
स्ट्रेस हुँदा हाइपोथ्यालामिक पिट्युटरी एड्रिनल एक्सिस नामक रासायनिक पदार्थहरूले काम गर्न छोड्छन् र यसरी यी रासायनिक पदार्थहरू कम हुँदै जान्छन्, जसको कारण चराचुरुङ्गीको स्वास्थ्यमा नराम्रो असर हुन पुग्छ। ध्वनि प्रदूषण, स्ट्रेस हर्मोनको असामान्य मात्रा र कम अस्तित्व दरबीच स्पष्ट सम्बन्ध बनिसकेको छ। ध्वनि प्रदूषणको कारण पृथ्वीको वातावरण भौतिक रूपमा गिरावट हुँदै जाँदा चराचुरुङ्गीको वासस्थानमा समेत प्रभाव हुन पुगेको हो। चराचुरुङ्गीहरूले निरन्तर रूपमा वातावरणको सर्वेक्षण गर्दै आएका छन् र आफूमा भएका सुन्ने र सुँघ्ने क्षमताले जोखिमपूर्ण स्थितिमा अनुकूल हुँदै आएका हुन्। यति मात्र नभई यी चराचुरुङ्गीहरूले आफ्नो आहारको लागि पनि कानले सुनेर शिकार गर्ने गर्छन्। तर ध्वनि प्रदूषणको कारण उनीहरूमा खतराजनक स्थितिलाई सुन्ने र सुँघ्ने क्षमता र शिकार गर्ने क्षमतामा पनि असर भइरहेको छ। यस लगायत ध्वनि प्रदूषणले अन्य थुप्रै स्वास्थ्य समस्याहरू जस्तै वृद्धि दर, प्रजनन दरमा पनि अवरोध पुर्याइरहेको हुन्छ र साथै चराचुरुङ्गीमा प्वाखको मात्रा पनि कम हुँदै जान्छ। ध्वनि प्रदूषणकै कारण चराचुरुङ्गीहरूको जोडी बन्न पनि घट्दै गइरहेको छ। अनुसन्धानकर्ताहरू भन्छन् कि प्राकृतिक स्तरभन्दा आवाजमा 10 डेसिबल बढी भएमा जनावरको सुन्ने क्षेत्रलाई 90% संकुचन गर्न सक्छ। यसरी विभिन्न मानव क्रियाकलापहरूद्वारा निस्किएका ध्वनि प्रदूषणलाई पृथ्वीमा अवस्थित थुप्रै प्रजातिका चराचुरुङ्गीहरूले सामना गर्दै आइरहेका छन्। यस लगायत अन्य थुप्रै जीवजन्तु र मानवहरूले पनि यस प्रकारका ध्वनि प्रदूषणलाई सामना गर्दै आइरहेका छन्। ध्वनि प्रदूषणका साथ पृथ्वीको वातावरणमा अन्य थुप्रै प्रदूषणहरू पनि त्यत्तिकै वृद्धि हुँदै गइरहेको छ। यदि यी चराचुरुङ्गी र जीवजन्तुहरूको जनसङ्ख्यामा ह्रास हुँदै जाने हो भने विश्वव्यापी पारिस्थितिक प्रणालीमा समेत त्यतिकै असर पुग्न जान्छ, जसले गर्दा मानवलाई पनि प्रत्यक्ष रूपमा असर पुग्न सक्छ। त्यसकारण प्रकृतिले प्रदान गरेको यी सुन्दर प्राकृतिक वस्तुहरूलाई बचाउनु हरेक मानवजन्यको कर्तव्य रहेको छ।
ब्रह्माण्डमा समुपस्थित रहेका असंख्य ताराहरू सम्बन्धी खगोलविदहरूले थुप्रै अनुसन्धानहरू गर्दै आइरहेका छन्। विभिन्न तारामण्डलहरूमा अवस्थित रहेका विभिन्न ताराहरूको आजसम्म पनि अध्ययन भइरहेको छ। HD 140283 अर्थात् मेथुसेला नामक तारा ब्रह्माण्डभन्दा पुरानो रहेको अनुमान खगोलविदहरूले केही वर्ष अघि नै गरिसकेका थिए। तर उक्त तारा ब्रह्माण्डभन्दा पुरानो कसरी हुन पुग्यो भनेर केही खगोलविदहरूले प्रश्न पनि गरेका थिए। आउनुस् यस सम्बन्धी केही चर्चा गरौँ।
भौतिक रूपमा आपसमा संयोजित चित्रमय स्वरूप वा विशेष आकृति प्रदान गरिएका ताराहरूको समूह वा ताराहरूद्वारा व्याप्त क्षेत्रहरूलाई तारामण्डल अर्थात् कन्स्टेलेसन भन्ने परम्परा रहिआएको छ। ब्रह्माण्डमा 88 तारामण्डलहरू समुपस्थित छन्। यी तारामण्डलहरूमध्ये तुला तारामण्डलमा HD 140283 अर्थात् मेथुसेला नामक तारा अवस्थित रहेको छ। पृथ्वीभन्दा 190 प्रकाश वर्ष दूरीमा अवस्थित रहेको उक्त तारा सूर्यभन्दा कम धातु पदार्थहरूद्वारा संरचित भएको हो। यस तारामा सूर्यमा भन्दा कम फलाम पदार्थहरू अवस्थित रहेका छन्। कुनै ताराहरूबाट आउने प्रकाश पृथ्वीबाट टाढा सरिरहेको हुन्छ भने कुनै ताराहरूबाट आउने प्रकाश पृथ्वीको नजिक आइरहेको हुन्छ। मेथुसेला ताराको प्रकाश पृथ्वीको नजिक आइरहेको छ। खगोलविदहरूबीच उक्त तारा तीव्र गतिको रूपमा परिचित रहेको छ। यस ताराको गति प्रति घण्टा 13 लाख किलोमिटर रहेको छ। असंख्य ताराहरूको अवलोकन गर्ने क्रममा मेथुसेला ताराको पनि खगोलविदहरूले कैयौं वर्ष अघिदेखि अनुसन्धान गर्दै आइरहेका छन्। यसरी ताराहरूलाई अनुसन्धान गर्ने क्रममा थुप्रै सिद्धान्तहरू र तथ्याङ्कहरू पनि संरचना भएका हुन्। विभिन्न ताराहरूमध्ये यस तारालाई सबैभन्दा पुरानो ताराको रूपमा र बिग ब्याङभन्दा अगाडि निर्माण हुन पुगेको रूपमा अनुमान गरिएको छ। ताराहरूको अनुसन्धान गर्ने क्रममा ती ताराहरूको उमेर सम्बन्धी पनि अनुसन्धानकर्ताहरूले अध्ययन गर्दै आइरहेका छन्। कुनै पनि ताराको उमेर पत्ता लगाउन निमित्त उक्त ताराको तापक्रम, प्रकाश र विकिरणको मापन गरिन्छ। विभिन्न मापन माध्यमहरू जस्तै प्याराल्याक्स इफेक्ट, स्पेक्ट्रोस्कोपी र फोटोमेट्रीद्वारा ताराहरूको उमेर मापन गर्न सकिन्छ। युरोपियन स्पेस एजेन्सीमा अवस्थित हिपार्कोस सेटेलाइटबाट गरिएका अनुसन्धानहरूद्वारा खगोलविदहरूले प्याराल्याक्स इफेक्ट मापन मार्फत मेथुसेला ताराको उमेर 16 अरब वर्ष पुरानो रहेको अनुमान गरे।
यद्यपि ब्रह्माण्डीय पार्श्व विकिरणद्वारा गरिएका अनुसन्धानहरूमा ब्रह्माण्ड 13.8 अरब वर्ष पुरानो रहेको अनुमान गरिएको छ। उक्त तारा ब्रह्माण्डभन्दा पुरानो कसरी हुन पुग्यो भनेर खगोलविदहरूले प्रश्न गर्न थाले र यस रहस्यको तथ्य सम्बन्धी पेन्सिल्भेनिया स्टेट युनिभर्सिटीका खगोलविद र उनका सहकार्यकर्ताहरूले अनुसन्धान गर्न थाले। नासामा अवस्थित हबल स्पेस टेलिस्कोपमा रहेका सेन्सरहरू युरोपियन स्पेस एजेन्सीको सेटेलाइटभन्दा 5 गुणा बढी राम्रो रहेको कारण बोन्ड र उनका सहकार्यकर्ताहरूले उक्त ताराको अध्ययन गर्न यस टेलिस्कोपलाई प्रयोग गरे। इस्वी सम्वत 2003 र इस्वी सम्वत 2011 को बीचमा गरिएका अनुसन्धानहरूलाई उनीहरूले अध्ययन गरे र अनुसन्धान गर्ने क्रममा उनीहरूले उक्त ताराको स्थान, दूरी र ऊर्जाको अध्ययन गरे। तर उक्त ताराको दूरीमा केही त्रुटिहरू भेटिए। यद्यपि यस ताराको तथ्य दूरी पत्ता लगाउन जरुरी रहेको थियो, किनभने कुनै पनि ताराको दूरी पत्ता लगाउने हो भने त्यस ताराको चम्किलोपन पनि पत्ता लगाउन सकिन्छ। तत्पश्चात उक्त ताराको उमेर पनि पत्ता लगाउन सकिन्छ। ताराको प्रकाश जति बढी चम्किलो हुन्छ त्यति नै त्यस ताराको उमेर कम रहेको हुन्छ। यस लगायत ताराहरूका सिद्धान्तहरूमा पनि थुप्रै त्रुटिहरू भेटिए। ताराहरूको भित्री भागमा हुने नाभिकीय प्रतिक्रियाद्वारा ताराहरू बल्ने दरहरू सम्बन्धी केही त्रुटिहरू भेटिए। ताराहरूको भित्री भागमा नाभिकीय प्रतिक्रियाद्वारा हिलियम परमाणु विस्तार हुन पुगी तारा बल्नको लागि चाहिने हाइड्रोजनको मात्रामा कमी हुन पुगेको उनीहरूले अनुमान गरे। यसकारण उक्त ताराले ऊर्जालाई तीव्र गतिमा प्रयोग गरिरहेको अनुमान गरे र त्यसकारण उक्त ताराको उमेर 16 अरब वर्षभन्दा कम रहेको अनुमान गरे। यस लगायत तारामा अवस्थित अक्सिजनको मात्राले पनि ताराको उमेर पत्ता लगाउन सकिन्छ। यस मेथुसेला तारामा अनुमान गरिएको भन्दा बढी मात्रामा अक्सिजन र फलाम तत्त्वहरू भेटिए, तर ब्रह्माण्डमा लाखौं वर्षसम्म पनि अक्सिजन प्रशस्त मात्रामा अवस्थित थिएन। त्यसकारण उक्त तारा ब्रह्माण्डमा अक्सिजनको मात्रा बढी भएपछि निर्माण भएको हुनुपर्छ भनेर खगोलविद बोन्डले अनुमान गरे। यसरी उक्त ताराको उमेर सम्बन्धी अध्ययन गर्दै जाँदा यस ताराको उमेर 16 अरब वर्ष नभई 14.5 अरब वर्ष पुरानो रहेको अनुमान खगोलविदहरूले गरे। थुप्रै त्रुटिहरूलाई अध्ययन गर्दै र ती त्रुटिहरूलाई समाधान गर्दै जाँदा अहिले खगोलविदहरूले यस ताराको उमेर 14 अरब वर्ष पुरानो रहेको अनुमान गरेका छन्। थुप्रै बदलावहरूका साथ उक्त ताराले लामो आयु पार गर्दै आएको खगोलविदहरूले अनुमान गरे। अतीव तीव्र गति रहेको यस तारालाई हबलले केही घण्टाहरूमै यस ताराको तस्बिर खिच्न सक्दछ। यसरी ब्रह्माण्ड नै 13.8 वर्ष पुरानो रहे तापनि ब्रह्माण्डभन्दा कुनै एउटा तारा पनि पुरानो हुन सक्छ भनेर विभिन्न अध्ययनहरूद्वारा खगोलविदहरूले आश्चर्यचकित अनुमान गरेका हुन्।
अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता।
समाजमा यो चलिआएको रीति हो कि कुनै खानेकुरा खानुहुन्छ कुनै खानुहुन्न भन्ने कुरो भ्रम छ। तर भ्रमभन्दा पनि साइन्टिफिक उस रिसर्चबाट, अनुसन्धानबाट के पत्ता लागेको छ र कस्तो त्यसको असर मानव स्वास्थ्यमा परेको छ भन्ने कुरा त्यसलाई त्यो प्रुफ भइसकेपछि मात्रै ती खानेकुराहरू कति खान हुन्छ भन्ने कुराको ज्ञान पनि हुनुपर्छ। त्यसैले अन्डाको उसमा लिँदाखेरिमा चाहिँ अन्डा खास अब अन्डा खानु हुँदैन। अन्डामा कोलेस्ट्रोल बढी हुन्छ र कोलेस्ट्रोलले गर्दाखेरिमा मुटु रोग लाग्ने र अन्य मुटु सम्बन्धी रोग लाग्ने डर हुन्छ भनेर मानिसमा एउटा त्रास जस्तो भइरहेको छ। र त्यो पनि किन भएको छ भने उनीहरूले जुन आफ्नो रगतको परीक्षण गरिसकेपछि रगतमा कोलेस्ट्रोलको लेभल बढ्यो भने अन्डाले बढायो भन्ने एउटा भ्रम छ। खासै कुरा भन्ने हो भने विभिन्न रिसर्चहरू जुन चाहिँ अब हाम्रो देशमा भन्दा पनि पश्चिमी मुलुक अमेरिकामा, फिनल्यान्डमा, ब्रिटेनमा यो गरिएका विभिन्न रिसर्चहरूले चाहिँ कोलेस्ट्रोल र डाइटरी कोलेस्ट्रोल भनौँ, अब पहिले डाइटरी कोलेस्ट्रोल भनेको चाहिँ हामीले खानेकुराको बोसोयुक्त खानेकुरा, मासुमा, र तेल घिउबाट जति पनि आउँछ त्यसलाई हामी डाइटरी कोलेस्ट्रोल भन्छौँ। र त्यसको साथसाथै अन्डाबाट आउने कोलेस्ट्रोललाई चाहिँ अलि बढी पाइन्छ भनेर हामीले भन्छौँ, किनभने अन्डाको पहेँलो भागमा एउटा पहेँलोमा 210 मिलिग्राम कोलेस्ट्रोल पाइन्छ। अब यो कोलेस्ट्रोलको खासमा हामीले बुझ्नुपर्ने के छ भने कोलेस्ट्रोलले हाम्रो शरीरमा के गर्छ त भनेर त्यो बुझ्नु पर्यो र कोलेस्ट्रोल के हो भन्ने कुरो बुझ्नु पर्यो। र कोलेस्ट्रोल चाहिँ खासमा एउटा पहेँलो मैन जस्तो बाक्लो चिल्लो पदार्थ हाम्रो शरीरभित्र हुन्छ, जुन चाहिँ हाम्रो शरीरको कलेजोले यो आफसे आफ प्रत्येक दिन कम एप्रोक्सिमेटली 2 ग्राम कोलेस्ट्रोल यसले निर्माण गर्छ, बनाउँछ। र यो कोलेस्ट्रोल चाहिँ हाम्रो मानव शरीरको विभिन्न काम भित्री शारीरिक फङ्सनहरूको निम्ति पनि अति आवश्यक छ, हर्मोन बनाउन पनि आवश्यक छ। त्यसैले गर्दा यो हाम्रो शरीरभित्र नै उत्पादन हुने जुन कोलेस्ट्रोल कलेजोलेबाट बनाएर आउँछ त्यो नै खासमा भन्ने हो भने हाम्रो शरीरलाई पर्याप्त हुन्छ। र अब त्यसबाहेक हामीले अवश्य खानामा पनि हामी कोलेस्ट्रोल पाउँछौँ, जुन हामी बाहिरबाट खाना खान्छौँ त्यसबाट पनि कोलेस्ट्रोल शरीरमा जान्छ। र त्यसले गर्दाखेरिमा अब विभिन्न अनुसन्धानहरूले चाहिँ के देखाएका छन् भने यसमा 2015 उसमा चाहिँ 15 सालमा यो जर्नल अफ अमेरिकन मेडिकल एसोसिएसनले गरेको एउटा रिसर्चको आधारमा उनीहरूले निकालेको लेखमा चाहिँ उनीहरूले के भनेका छन् भने जस्तो कि अब एउटा डाइटरी कोलेस्ट्रोल र अन्डा जुन चाहिँ हुन्छ, हामीले चाहिँ हप्तामा 3 देखि 4 वटा अन्डा खाने व्यक्तिलाई उनीहरूको अनुसन्धानबाट के पत्ता लगायो भने उनीहरूमा चाहिँ 6% यो मुटु सम्बन्धी हुने रोगहरू लाग्न सक्छ र 8% चाहिँ मृत्यु हुने पनि सम्भावना देखिएको छ भनेर उनीहरूले यस्तो जानकारी दिएका छन्। अब यही कुरामा 2019मा अहिले एउटा फिनल्यान्डको इस्टर्न युनिभर्सिटी अफ फिनल्यान्डमा उनीहरूले गरेको अनुसन्धानले चाहिँ अन्डा र अरू डाइटरी कोलेस्ट्रोल भनेको अघि मैले भने जस्तो घिउ, उसको मासुको बोसोहरू, छाला खानाले चाहिँ मानिसको यो मानव शरीरमा मुटु सम्बन्धी लाग्ने रोगको कतिको सम्बन्ध छ त भनेर मात्रै देखाए, तर त्यो नै मुटु सम्बन्धी रोग लाग्ने कारण हो भनेर उनीहरूले भनेका छैनन्। त्यसैले गर्दा उनीहरूको अनुसन्धानमा चाहिँ एउटा व्यक्तिले दिनको 520 मिलिग्राम डाइटरी कोलेस्ट्रोल र एउटा अन्डा खाँदाखेरिमा उनीहरूलाई त्यस्तो व्यक्तिहरूलाई चाहिँ मुटु सम्बन्धी रोग भएको केही पनि देखिएन। भनेपछि त्यसमा एसोसिएसन छैन अथवा अन्डा र अन्डाको कोलेस्ट्रोल र शरीरमा लाग्ने रोगको कुनै पनि सम्बन्ध छैन भनेर उनीहरूले प्रुभ गरे। तर अब यो कुरालाई हामीले जेनरलाइज गर्न मिल्दैन, किनकि त्यो ठाउँको परिस्थिति, त्यहाँको पपुलेसनको उहरू र साथै उनीहरूले थोरै सङ्ख्यामा रिसर्च गरेको हुनाले एउटा रिसर्चबाट निस्किएको कुरालाई यहाँ म भन्दैछु। र यसरी नै अब 2019मा फेरि जर्नल अफ अमेरिकन मेडिकल एसोसिएसनले निकालेको एउटा लेखमा चाहिँ उनीहरूले 1985देखि 2016सम्म गरेको एउटा लामो अध्ययन यो कोलेस्ट्रोल र अन्डा खाने र मुटु सम्बन्धी हुने रोगको अध्ययन गरेकोमा उनीहरूले चाहिँ त्यस्ता व्यक्तिहरूलाई उनीहरूले दिनको 300 मिलिग्राम के अरे कोलेस्ट्रोल खानाबाट खुवाए र त्यसपछि मुटु सम्बन्धी हुने रोग र कति सम्भावना छ त्यो भनेर हेर्दाखेरिमा यस्तो हेर्दाखेरिमा डाइटरी कोलेस्ट्रोल 300 मिलिग्राम र एउटा अन्डा पनि त्यसमा सँगै जोडेर खुवाउँदाखेरिमा 17% मुटु सम्बन्धी रोग हुने अथवा हृदयघात हुने, मुटु रोग लाग्ने सम्भावना देखियो र 18% चाहिँ यसबाट चाहिँ मृत्यु हुने अथवा मृत्यु हुने समेत अवस्थामा पुग्ने भनेर उनीहरूले अनुसन्धानको उसबाट फाइन्डिङ्सबाट उनीहरूले भनेका छन्। भनेपछि अवश्य पनि त्यहाँ एसोसिएसन त छ, तर एसोसिएसन भन्नाले अन्डा खाएर मुटु रोग हुने अथवा मुटु सम्बन्धी रोग लाग्ने अथवा कोलेस्ट्रोल शरीरमा बढ्ने भन्ने कुरोको एउटा एसोसिएसन चाहिँ सम्बन्ध चाहिँ देखियो, तर यो नै कारण हो भन्ने कुरो पनि प्रुभ चाहिँ भएको छैन। र यसैले गर्दा अब यो अन्डा भन्ने चिज चाहिँ एउटा खासमा एउटा पूर्ण प्रोटिन भएको खानेकुरा हो, मानव शरीरलाई अति आवश्यक छ। र अब हामीले अन्डा मात्रै होइन, अन्डा जस्तै अरू खाना पनि हामीले एउटा ठिक्क मध्यम हिसाबले खायौँ भने त्यो शरीरलाई फाइदा गर्छ। र यो दुईटै स्टडीको उसबाट निष्कर्षबाट के भन्न सक्छौँ भने आज हामीहरू पोषणविदको उसबाट चाहिँ के भन्न सक्छौँ भने अन्डा खानुपर्छ, खान हुन्छ, तर त्यसलाई पनि हामीले बढी मात्रामा खायौँ भने यसको असर नराम्रो हुन्छ, यसले गर्ने प्रभाव नराम्रो पर्न सक्छ। तर ठिक्क किसिमले जस्तो कि 3 देखि 4 वटा हप्तामा भन्नाले अल्टरनेट डेमा एउटा अथवा त्यो अन्डा खाएको दिनमा अरू मासुजन्य पदार्थहरू नखाएनौँ भने र ठिक्क त्यसलाई एउटा हामीले कन्ट्रोल गरेर नियन्त्रण गरेर खायौँ भने स्वस्थ व्यक्तिलाई त्यसबाट कुनै त्यस्तो नराम्रो असर पर्दैन। तर मुटु रोग भएका व्यक्तिहरूले अथवा जसको रगतमा कोलेस्ट्रोलको लेभल बढेको देखिन्छ उनीहरूले चाहिँ केही एउटा हदसम्म केही नियन्त्रण गर्नु नै पर्छ। त्यसैले अन्डा खान हुँदैन भन्ने कुरो चाहिँ गलत हो। अन्डा खानुपर्छ, तर त्यसलाई मिलाएर ठिक्कसँग परिमाण मिलाएर खानुपर्छ।
हवस् त, आजको लागि कार्यक्रम यति नै। विज्ञान र वैज्ञानिक जगतका यस्तै रोचक खबरहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।